सामाजिक सञ्जालमा देशभर घन्टी लहर, तर घन्टी चिन्ह भएका रास्वपाका केन्द्रदेखि जिल्लासम्मका माथिल्ला नेताहरू किन भटाभट पार्टी छाड्दैछन् हँ? यति बेला गहिरो प्रश्न उठेको छ। केन्द्रीय सदस्य, प्रदेश सभापति, उपसभापति, जिल्ला सभापति र तल्लो तहका सदस्यहरूले पार्टी छाड्दै एउटै आरोप लगाएका छन्, नीति र आर्थिक पारदर्शितामा कमजोरी। सुशासन, पारदर्शिता तथा अनेक एजेन्डा बोकेको दावी गर्ने रास्वपामा यस्ता गम्भीर प्रश्न उठ्नु तर हल्का रूपमा टिकट नपाएको असन्तुष्टि भनेर नेतृत्व पन्छिनुले कमजोरी छताछुल्ल भएन र? खोइ पारदर्शिता अनि प्रष्टता आम मतदातालाई बुझाउनु पर्दैन? चुनाव अघि त यस्तो तमासा, भोलि सत्तामा पुगेपछि के भाँड भैलो नहोला र?
जान्नेलाई छान्ने भनेर उदाएको पार्टीभित्रै जान्नेहरू किन टिकिरहेका छैनन्? सुशासनको नारा बोकेको शक्ति आफै आर्थिक अपारदर्शिताको आरोपमा घेरिँदा त्यो केवल व्यक्तिको असन्तुष्टि हो कि संरचनागत समस्या? अहिले यही प्रश्नको केन्द्रमा छ राष्ट्रिय स्वतन्त्र पार्टी। पहिलो शक्ति बन्ने दाबी, सरकारको नेतृत्व गर्ने आकांक्षा र वैकल्पिक राजनीतिको ब्रान्डिङ गर्दै रास्वपा अघि बढिरहेको छ। तर चुनावको मुखमा सङ्गठनभित्रै जन्मिएको दरारले त्यो दाबीको जग हल्लाइरहेको छ। प्रभावशाली नेताहरूले धमाधम पार्टी छाडिरहेका छन् र आरोप एउटै धागोमा गाँसिएको छ: टिकट वितरणमा चलखेल, प्राइमरी प्रक्रिया मिचिएको अनि आर्थिक पारदर्शितामाथि प्रश्न। बागमती प्रदेश उपसभापति दिनेश हुमागाईको राजीनामाले सुरु भएको तरङ्ग मधेसदेखि सुदूरपश्चिमसम्म फैलिएको देखिन्छ। संस्थापक सभापति ममता शर्मा, नेत्री उर्मिला, खेमकुमारी भुर्तेल, नुवाकोटका अशोक कुमार थापा, नवलपरासीका गुप्तसेन ठकुरी, धनगढीका ईश्वरी विष्ट, नाम फरक भए पनि कथा मिल्दोजुल्दो छ। सोमबार मात्रै मकवानपुरका सभापति भरत पराजुलीले रास्वपा छोडेर नेपाली कङ्ग्रेस प्रवेश गरेका छन्। टिममा काम गर्नेको भन्दा आर्थिक हैसियत हुनेहरूको बोलबाला भएको उनको आरोप थियो। उनीहरूको आरोप निष्ठावान कार्यकर्ता पाखा लगाइयो, गणेश प्रवृत्ति हाबी भयो, आर्थिक हैसियत र निकटताले टिकट पायो जस्ता छन्। यो केवल व्यक्तिको पीडा हो कि नीति विधानको विफलता? रास्वपाले आन्तरिक प्राइमरी चुनाव मार्फत उम्मेद्वार चयन गर्ने नीति ल्याएको थियो। 25,000 रुपियाँ शुल्क तिरेर आकांक्षीले प्रतिस्पर्धा गर्ने, सदस्यता शुल्क 1,000 रुपियाँ। तर आरोप के छ भने प्रक्रिया नै अन्तिम समयमा मिचियो, विशेष परिस्थिति भन्दै मनोनयन गरियो, शुल्कको हिसाब पारदर्शी छैन। यदि प्राइमरी नै ब्रान्ड थियो भने ब्रान्डमै दरार किन आयो? जवाब कसैले दिन सकेका छैनन्। डाक्टर प्रणय शमशेर राणाले व्यथितिको मुखदर्शक बन्न नसकेको भन्दै पार्टी परित्याग गरे। उनी 2 साताभित्र नेपाली कङ्ग्रेस प्रवेश गरे। उनले उठाएको प्रश्न सिधा थियो, प्रक्रिया भएन भने शुल्क किन उठाइयो? प्रवासलाई 10% दिने भनिएको कोटा अन्तिममा बन्द सूचीमा किन देखिएन? यदि आरोप अतिरञ्जित हो भने पार्टीले पारदर्शी हिसाब सार्वजनिक गर्न किन ढिला गरेको? यता रास्वपाको दावी भने फरक छ। सहायक प्रवक्ता प्रतिभा रावलले अपारदर्शिता भन्ने हुँदैन, नियमन गर्ने निकायमा सबै रेकर्ड भएको दावी गरेकी छन्। आकांक्षी नसमेटिँदा असन्तुष्टि स्वाभाविक भन्दै जाने आउने क्रम चलिरहने उनको तर्क छ। यदि सबै प्रक्रिया ठिकै छ भने असन्तुष्टिको लहर किन बाक्लिँदै गएको छ त? जवाब उनीसँग पनि छैन। राजनीतिमा चुनावअघि असन्तुष्टि बढ्नु अस्वाभाविक होइन। टिकट नपाउने आकांक्षी बाहिरिनु सामान्य प्रक्रिया हो। तर यहाँ फरक के देखिन्छ भने आरोपको केन्द्र नैतिकता र सुशासनमै छ। जुन नारा बोकेर पार्टी उदायो त्यही नारामाथि प्रश्न उठ्दा असर केवल सङ्गठनमा होइन, ब्रान्डमै पर्छ। अनि टिकट नपाएर टिकट नै पाउने आशामा अर्को पार्टी प्रवेश गरे होला नि त? अहिलेलाई त त्यसो होइन होला, किनभने अहिले कसैले पनि टिकट दिने समय नै छैन। फागुन 21 नजिकै गर्दा रास्वपा चुनावी म्याराथनमा छ। देशभर सभा, भाषण, ऊर्जा खपत भइरहेको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको भाषणमा निर्माण, समृद्धि, नयाँ सोच जस्ता शब्द छन्। तर आलोचकहरू भन्छन् भाषणमा आक्रोश धेरै, संरचनागत सुधारको खाका कम देखिएको छ। यदि आक्रोश नै मुख्य इन्धन हो भने त्यो इन्धन कति टिकाउ हुन्छ? सङ्गठन भनेको केवल सभा र पोस्टर होइन, त्यो तल्लो तहको संरचना, आन्तरिक लोकतन्त्र र विश्वासको जालो हो। जब संस्थापक र सङ्गठन निर्माता नै एकपछि अर्को गर्दै बाहिरिन्छन्, त्यो केवल सङ्ख्या घट्नु मात्र होइन, विश्वासको दरार हो। बागमतीदेखि मधेस, नुवाकोटदेखि नवलपरासी, धनगढीदेखि बारा, भूगोल फरक भए पनि कथा उस्तै छ। के रास्वपाको समस्या आकांक्षी व्यवस्थापना मात्रै सीमित छ वा नेतृत्व केन्द्रित संरचनाले आन्तरिक बहसलाई साँघुरो बनाइदिएको छ? अधिवेशन हुन नसक्नु, विधान संशोधनको विवाद, आफू अनुकूल सङ्गठन बनाउने आरोपले गरेको सङ्केत केवल चुनावी चापका उपज हुन् कि गहिरो संस्थागत चुनौती?
राजनैतिक वृत्तमा अर्को पनि प्रश्न उठेको छ है, यदि पहिलो शक्ति बन्ने दाबी यथार्थमा आधारित छ भने किन यति धेरै असन्तुष्ट नेताहरू प्रतिस्पर्धी दलतिर मोडिँदैछन्? ममता शर्मा र भरत पराजुलीलाई कङ्ग्रेस प्रवेश गराउँदा गगन थापाले माला लगाएर किन स्वागत गरे? यसले के देखाउँछ? प्रतिस्पर्धी दलले रास्वपाको असन्तुष्टि अवसरका रूपमा हेरिरहेको भन्ने बुझ्नलाई कुनै आइतबार कुर्नु पर्दैन। तर निष्कर्षमा पुग्न हतार गर्नु पनि ठिक होइन। नयाँ दलमा संरचनागत उतार चढाव हुनु स्वाभाविक हो। पुराना दलले दशकौँमा सिकेको व्यवस्थापन नयाँ दलले केही वर्षमै आत्मसात गर्नुपर्छ। प्रश्न केवल यति हो, रास्वपाले उठेका आरोपलाई संस्थागत रूपमा सम्बोधन गर्छ कि व्यक्तिगत असन्तुष्टि भन्दै पन्छाउँछ? यदि पारदर्शिता छ भने तथ्य सार्वजनिक गर्न किन हिचकिचाउने? यदि प्राइमरी प्रक्रिया जीवित छ भने त्यसको विस्तृत प्रतिवेदन किन नआएको? यदि आर्थिक हिसाब स्पष्ट छ भने सदस्यता र आवेदन शुल्कको अडिट किन नदेखिएको? राजनीतिमा छवि पुँजी हो। रास्वपाको पुँजी वैकल्पिक र नैतिक छवि थियो। अहिले चुनौती त्यही पुँजी जोगाउने हो। चुनाव जित्नु मात्र लक्ष्य होइन, विश्वास जित्नु दीर्घकालीन आधार हो। यदि विश्वासमै दरार आयो भने बहुमतको दाबी कागजमै सीमित हुन सक्छ। अन्ततः निर्णय मतदाताको हातमा छ। उनीहरूले आरोपलाई कतिको गम्भीर रूपमा लिन्छन्, पार्टीको स्पष्टीकरण कतिको विश्वसनीय ठान्छन्, सुशासनको नारा भावनात्मक अपिलमा सीमित रहन्छ कि व्यवहारमा अनुवाद हुन्छ। रास्वपाका लागि यो क्षण परीक्षाको सङ्गठन सुदृढ गर्ने कि दरारलाई सामान्यकृत गर्ने? पहिलो शक्ति बन्ने आकांक्षा राख्ने दलले पहिले आफ्नै घरको जग बलियो बनाउनुपर्छ, नत्र चुनावी भिडको आवाज थामिँदा भित्रको सन्नाटा अझ ठुलो सुनिन सक्छ। किनभने रास्वपालाई यसअघि पनि यस्तै आरोप लागेको हो। अहिले चुनावको बेलामा यो आरोप पनि लागेकै छ। यसलाई निर्मूल पार्नु रास्वपाको नेतृत्वको लागि ठुलो चुनौती हो।